मलाई लागेको चाहिँ मेरो भित्र यहाँ समक्ष राख्न चाहन्छु। त्यसो भएको हुनाले त हामी राजनीति गरिरहँदा हामी हिजो विभिन्न पाटो पार्टीमा राजनीति गरिरहेका मान्छेहरू, आज यतिका मान्छेहरू हामी एकैचोटि सङ्घीय गणतन्त्र निर्माण भएका होइनौँ नि त। हामी एउटा विचारले, हाम्रो एउटा चाहिँ घोषणापत्र विधानले, हाम्रो पार्टीको एउटा विचारको गाइडलाइनले न तपाईँ हामी यहाँ होइन यतिका साथीभाइहरू जमघट भएका हौँ नि त। त्यसो भएको हुनाले राजनीति गर्न एकदमै गम्भीर गाह्रो विषय हो। तपाईँ हामीले हेरेका छौँ, भोगेका छौँ। हामी पनि पञ्चायत अन्तिमतिर चुनाव लड्दै थियौँ। काङ्ग्रेस कम्युनिस्टहरू 2002 साल 3 सालतिर लडेका 14 सालतिर आएर चाहिँ काङ्ग्रेसले अत्याधिक बहुमतले चाहिँ बनाएको सङ्गठनहरू 18 सालतिर आएर ध्वस्त भए। उनीहरू पलायन हुनु पर्यो, विदेश हिँड्नु पर्यो, बन्दुक उठाउनु पर्यो। त्यसो भएको हुनाले राजनीति गर्न त्यति सहज र सजिलो होइन। आज केही सीमित ठुला दलहरूले तपाईँको चाहिँ उनीहरूको सहजता र उहाँहरूको सजिलोको लागि 7 प्रदेशको संघीयता घोषणा गरेको छ, हामीलाई बजाएको छ। तपाईँ हामीलाई थाहा छ, हाम्रो घोषणापत्र विधान, हाम्रो चाहिँ हरेक दस्तावेजमा हामीले भन्यौँ लिम्बुवान र खम्बुवान छुट्टै लिम्बुवान राज्य हुनुपर्छ र खम्बुवान हुनुपर्छ भन्दाखेरि लिम्बुवान र खम्बुवानलाई एउटा बनाएर त्यहाँ चाहिँ होइन बजाइ त दियो अब होइन। त्यसै गरेर तामसालिङ तपाईँको चाहिँ नेवा हुँदै तपाईँको 10वटा प्रान्तीय राज्य र 11वटा 10+1 भनेर हामीले लाँदै गर्दाखेरि उनीहरूले 7वटामा लगेर हामीलाई सिधै त दियो होइन। त्यसो भएको हुनाले अब यो 7वटा प्रदेश पनि तपाईँको चाहिँ एमाले र काङ्ग्रेसले स्वीकारेको चाहिँ होइन फेरि होइन। यो मधेस आन्दोलन र लिम्बुवान आन्दोलनको चाहिँ सशक्त एउटा जगले गर्दाखेरि अहिले हामी अर्ध संघीयतामा छौँ। यो संघीयता हिजो नेपाली कङ्ग्रेसले 18 सालमा बन्दुक उठाएको जस्तो पार्टी तपाईँको चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ होइन अन्त्य गरेको जस्तो यो संघीयता भोलि खारेज पनि हुन सक्छ होइन। हामीले अहिले नै त्यति सजिलो तरिकाले लिम्बुवान होइन खम्बुवान सहितको होइन स्वायत्त गणराज्यहरू हाम्रो माग मुद्दा कि हामीलाई तपाईँको चाहिँ होइन यी ठुला पार्टी बनाउँदाहरूले होइन दिँदैन। त्यसो भएको हुनाले हामी अब यतिकै रहने हो कि होइन पार्टीले केही आन्दोलनहरू ल्याउने भन्ने कुरामा अब तपाईँ हामी जिल्लाका सबै अब केन्द्रीय तहका, प्रदेश तहका, जिल्ला तहका, गाउँपालिका तहका साथीहरू हुनुहुन्छ। केही राजनीति कन्सेप्टहरू तपाईँको पक्कै पनि तपाईँहरूले एमालेको बुझ्नुभएको छ, काङ्ग्रेसको बुझ्नुभएको छ होइन। अब अन्य पार्टी त के भनौँ होइन, अब हाम्रो पनि विचार कन्सेप्टहरू बुझेर न तपाईँ हामी यहाँ उपस्थित भएका छौँ होइन। यत्रो चाहिँ तपाईँको स्थानीय चुनावमा विगतमा पनि लड्यौँ, अहिले पनि लड्यौँ होइन। अब यो लडिरहँदाखेरि अहिले अब 2002 साल 3 सालमा जन्मेका पार्टीहरू होइन जल्दा बल्दा हिजो पनि हामी त्यही पार्टीमा थियौँ। हामीले तपाईँको चाहिँ एउटा एउटा पार्टीमा लगानी गऱ्यौँ, हामीले थुप्रै कार्यकर्ताहरू त्यहाँ जन्मायौँ त्यो विचारमा। तर हामी अहिले यो नयाँ विचारमा लागिरहँदाखेरि त्यो कार्यकर्ताहरू हामीले ल्याउन सकेनौँ। किनभने तपाईँ हामीलाई थाहा छ अहिले होइन देशमा अर्थ चाहिँ ठुलै सङ्कट छ। देशमा कुनै ब्याङ्कमा तपाईँको चाहिँ कुनै होइन पैसाहरू अहिले नभएको, ब्याङ्कहरू एकदमै टाँट पल्टेको, श्रीलङ्काको जस्तो अवस्था भनेर त तपाईँ हामी सबैले बुझेको छौँ नि त। त किन यो यस्तो भयो भन्दाखेरि ठुला पार्टीहरूले यो स्थानीय तहको निर्वाचनमा खोलो बगाउने होइन, अब एक्ला एक्लै नसक्ने, कुनै गठबन्धन गर्ने, कोही एउटालाई सिद्ध्याउने अर्को निक्लिने गठबन्धन गर्ने, यी सबै खेलहरू होइन त्यो सबै कुरा पैसाले भएको छ। मित्रहरू, तपाईँ हामी स्थानीय तहको निर्वाचन हेऱ्यौँ, फेस गर्यौँ होइन। हामीले सबै तपाईँको गाउँपालिका नगरमा होइन अब संयोजक बनायौँ।
चुनावमा चाहिँ बढीभन्दा बढी चाहिँ हाम्रो उम्मेदवारीहरू उठाउने हैन, बढीभन्दा बढी चाहिँ हैन उम्मेदवारी उठाउने, हाम्रो खुकुरी चुनाव चिन्ह चाहिँ आगामी प्रदेश र तपाईको केन्द्रको चुनावमा हैन एक खालको चाहिँ त्यो खुकुरी चिन्हको चाहिँ प्रचारै लाने र धेरैभन्दा धेरै उम्मेदवारहरू उठाउने भनेर हामी छुटेका थियौँ हैन। अब हुन सक्छ कुनै गाउँपालिकामा कम भयो होला, कुनै गाउँपालिकामा बढी भयो होला, कुनै गाउँपालिकाबाट केही हैन नगन्य रूपमा हाम्रा वडा सदस्य अब हाम्रा सुक्रानी बहिनीहरू जस्ता निक्लिनुभयो हैन। हाम्रो अब सिदिङबामा एउटा गठबन्धन गरेर वडा अध्यक्ष त्यो केही होइन हैन, हामी त्यसले केही गर्न सक्दैनौँ हैन, यो हामी अभ्यासमा छौँ हैन। अब त्यसो भएको हुनाले अब हाम्रो माग मुद्दाहरू, हामीले भनेको माग मुद्दाहरू अहिले हैन सम्बोधन भएको छैन। किनभने काङ्ग्रेस र एमाले जति बेला 46मा बहुदलीय प्रजातन्त्र ल्यायो, उनीहरूको पार्टी स्वतन्त्र भयो। अब कमाउने त्यही पार्टीमा तपाईँको चाहिँ एउटा भन्ने मार्क्सवाद, एउटा भन्ने लेनिनवाद, अर्को चाहिँ माओवाद भन्ने ती कम्युनिस्टभित्र ती बाज्ने, अनि नेपाली कङ्ग्रेस चाहिँ हामी उदारवादी हैन, अब बहुदलीय प्रजातन्त्र हैन भन्ने, अनि ती चाहिँ हैन उनीहरू लडेर अहिले खाइराखेको छ। केही समय खान्छ साथीहरू हैन। अब तपाईँ हाम्रो कार्यकर्ताहरू हेऱ्यौँ त हामीले, तपाईँको चाहिँ अब रातारात हैन अब आठै त्रिवेणीको कुरा आयो, हाम्रै साथीहरू हैन उता यता पैसाको चलखेलमा अब विगतमा भन्दा अहिले राम्रै अर्थ चलखेल भएको, किनभने हाम्रो साथीहरू कार्य हैन भोटर त थाम्न सकिएन, तर जिल्ला समितिका सम्म आएका कार्यकर्ताहरू, गाउँपालिकामा हैन तपाईँको चाहिँ नेतृत्व गर्दै गरेको कार्यकर्ताहरू, हाम्रो केही केन्द्रमा नेतृत्व गर्दै गरेको कार्यकर्ताहरूले त थाम्न सकेन भने तल मतदाताहरूलाई त कहाँ सकिन्छ त। तपाईँको 5 दिनमा लुते बाख्रो काटेको छ, तपाईँको फौतडुलको लाप्टो हैन जाँड छानेको छ, अनि त्यस्तो खालको मतदाताहरूलाई हैन ल्याएर चाहिँ हैन पार्टी भोज खुवाएको छ हैन। अब त्यस्तो तपाईँको चाहिँ हैन अब अहिलेसम्मको हामी मतदाताहरू हैन अब त्यस्तो भोज भत्यारमा चाहिँ जाने खाने अनि चाहिँ काङ्ग्रेसलाई भोट दिने, कम्युनिस्टलाई भोट दिने भनेपछि हैन अनि हाम्रो पहिचानको मुद्दा त अब उसले त हैन अब 5 महिनामा 5वटा बाख्रा र हैन अब दुई पाथी जति चाहिँ लाग्दो त यता हाली त हाल्यो हैन, अन्त त अब बिर्सी गयो नि त हैन। अब त्यसो भएपछि अब गाह्रो भयो हैन, हामीले हाम्रो पार्टीले हैन थेग्न थाम्न गाह्रो भयो। तथापि पनि यहाँहरू जे जति हैन पार्टीको निर्देशनमा, पार्टीको आधिकारिक तपाईँको लेटर प्याड चुनावमा सहभागी हुनुभयो, यहाँहरूले जति लडाइँ गर्नुभयो हैन, अब फेरि पनि हैन अब तपाईँ हामी के कति हैन अब त्यो भुमरीमा हैन त्यो चक्रमा फेरि आसन्न तपाईँको चाहिँ प्रदेश र केन्द्रको चुनावमा त्यतातिर हैन अब फेरि बिक्री हुने त हैन। हामी यही टिमको मान्छेहरू हैन, हामी कतिको तपाईँको चाहिँ हैन हाम्रो विचारमा अडिग छौँ, हाम्रो कतिको तपाईँको मुद्दामा अडिग छौँ, हाम्रो मुद्दा र विचारमा कतिको हामी सङ्गठित छौँ र सङ्गठनलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरामा चाहिँ अब अलिकति हैन अब भूमि फेरि आउँदाखेरि हैन हाम्रो जिल्ला समिति लगभग 3 पुगेर हैन अब 4 तिर जाँदैछ हैन। अब अलिकति चाहिँ अब युवा महिला विद्यार्थीहरूमा हैन अघि कुरा उठ्यो हैन, यो सङ्गठनमा चाहिँ हैन अलिक हैन अब हाम्रो अध्यक्षजी युवा हैन, अब उहाँलाई हाम्रो टिमले र उहाँको चाहिँ टिमलाई हामीले ठुलै आश गरेको थियौँ हैन। अब त्यो चाहिँ अलिक हैन हाम्रो आशा अनुसारको उपलब्धि चाहिँ हैन अब नभएको हो कि जस्तो हैन, यसलाई सुधारेर जाउँ। हाम्रो होमजी पुरानो केन्द्रीय समितिका सदस्य, उहाँ जिल्लामा दुईचोटि तपाईँको उहाँलाई पनि नेतृत्व गराइयो हैन। अब उहाँ अलिक सुस्त बस्नु भएको थियो, अहिले निर्वाचन मुखमा ठ्याक्कै फेरि हैन यसरी हुँदैन हो, अब चाहिँ हैन अलिकति लाग्नुपर्छ भनेर हैन आउनुभयो हैन। अब उहाँले हाम्रो एकजना दाइको नाम के भयो, टेकबहादुर लिङखिम दाइलाई हैन ल्याउनु भयो उताबाट फुटाएर हैन एउटा हैन सहयोग पाउनुभयो हैन। यसै गरेर अब उहाँ आउनु भएको छ। अब हाम्रो चाहिँ अब जिल्लामा तपाईँको चाहिँ अब उहाँलाई जिल्लाको एउटा जिम्मेवार ठाउँमा तपाईँको चाहिँ अब यो जिल्लालाई अब नयाँ युवाहरूले मात्रै कन्ट्रोल गर्न सकेन हैन, युवा र अलिकति बुढोको हैन दिमाग लगाएर चाहिँ हैन अगाडि अब सबै बढौँ र सबै बढ्नुपर्छ भन्दै अब यो एउटा हाम्रो चाहिँ अब चुनाव सिद्धियो। म यहाँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने यो नगर र गाउँपालिकामा चाहिँ अब एउटा छिटै तदर्थ समिति गठन गरेर आगामी अलिक भव्यताका साथ त्यसलाई चाहिँ अधिवेशनबाट चाहिँ हैन नयाँ समितिहरू ल्याउने तयारीको लागि मेरो एउटा सुझाव र यहाँ सबै जोस जाँगरको साथ उत्साहका साथ चुनाव लड्नुभयो। एमाले काङ्ग्रेसले करोड खर्च गर्यो, खोला बगायो, तथापि त्यो भेलले हामीलाई लान सकेन, हामी यतिका टिमलाई लान सकेन। यसैलाई म यहाँहरू सबैलाई धन्यवाद दिँदै अब फेरि फिरेर गएर आफ्नो विचारहरू अब सङ्गठनको अब अहिले काङ्ग्रेस एमालेमा माओवादीमा हाम्रोभन्दा ठुलो तपाईँको चाहिँ वैचारिक सङ्घर्ष भएको छ। अब कता जाने, के गर्ने, कोही कसैलाई पार्टीले कारवाही गरेको होइन, कसै के भएको होइन, त्यो सारा भएको हुनाले अब त्यस्तो अलि असल साथीहरूलाई चाहिँ होइन सङ्गठनमा ल्याएर होइन अब केही नेतृत्वहरू दिनुपर्ने अवस्थाहरू देखिन्छ। र यहाँहरू सबै हाम्रो टिम उपस्थित सबै टिमहरूलाई यो चाहिँ सङ्गठनमा चाहिँ अब कसरी अगाडि बढ्न सकिन्छ एकदमै लागि परौँ। अब केन्द्रीय समिति चाहिँ अब कस्तो छ भने अब के गर्नु त लु, तपाईँ हामी यतिका अनुहार छौँ, अब दोष आउँछ होइन केन्द्रलाई होइन, अब हाम्रो पनि त घर परिवारै छ होइन, अब हामीले पनि अब ठेक्नै पर्छ। तथापि पनि अब हाम्रो कुमार लिङ्देनजी होइन अब झोला बोक्नु भएको छ, अब ठुलै आरोप आउँछ, गाडी किनेको छ, विदेशबाट अथाह पैसा आउँछ, उम्ल्याएको छ, बिहे गरेको छैन, नयाँ नयाँ सुन्दरी हरू चाहिँ होइन अब सङ्गठनमा ल्याउँछ। अब यी आरोपहरू आएको छ होइन, अब यी आरोप कति सत्य हुन् कति सत्य होइनन् होइन। अब त्यसो भएपछि अब मैले जानेको बुझेको अहिलेसम्म चाहिँ होइन, अब मैले चाहिँ त्यस्तो नदेखेको नबुझेको यहाँहरूलाई जानकारी गराउँदै होइन अब अलिक होइन अब के भन्नु त, अब पूर्वमा तपाईँको लिम्बुवानलाई चाहिँ दह्रो बनाउने अनि लिम्बुवानको सबै नेताहरूलाई चाहिँ होइन लिम्बुवानमा छोडेर म चाहिँ पश्चिमतिर जान्छु है अब सङ्गठन गर्न अब भनेकै हो। केन्द्रीय समितिको विभिन्न बैठकमा हामी गएको ल है साथीहरू, अब लिम्बुवान थाम है होइन, म अलिकति बाहिर जान्छु होइन, अब एक दुई वर्षमा अलि होइन लिम्बुवानदेखि पश्चिम खसानसम्मको सङ्गठन होइन अब सानो सानो झिल्का भए पनि उठिराखेको छ, उठाइराखेको छ होइन, त्यतिको गर्ने सम्मको हैसियत बोक्ने होइन अथवा बुढो बुढो कुमार होइन अब यङ तन्नेरीमा अब किनभने त्यतिको अब मैले देखिरहेको चाहिँ छैन होइन। यहाँहरू सबैको आँखाले के देख्नु भएको छ होइन, त्यो आफ्नो आफ्नो आँखाले सही देखेको हो भने होइन, तर सही नै भनौँ बङ्ग्याएर चाहिँ कसैलाई होइन नगरौँ भन्दै सबै केन्द्रीय नेताहरू होइन अब जिल्लाका नेताहरू तल हाम्रो गाउँपालिका वडाबाट आउनुभएका सबै मित्रहरूलाई यो मानेमा यति भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। सेवारो जय लिम्बू।
देश हो घर लिम्बुवान, नेपाल हाम्रो देश हो घर लिम्बुवान, ऐतिहासिक पृष्ठभूमि हाम्रो लिम्बुवान, कहिले पनि नझुक्ने शिर लिम्बुवान। मतदान मतदान मतदान, भोट केमा खुकुरीमा गरौँ मतदान। मतदान मतदान मतदान, भोट केमा खुकुरीमा गरौँ मतदान। भोट केमा खुकुरीमा गरौँ मतदान। विकास सँगै सभ्य समाज हाम्रो अभियान, विकास सँगै सभ्य समाज हाम्रो अभियान। हाम्रो नभनौँ राम्रोलाई गरौँ मतदान। पहिचान पहिचान पहिचान, पहिचानवादी खुकुरीमा गरौँ मतदान। पहिचानवादी खुकुरीमा गरौँ मतदान। भोटकेमा खुकुरीमा गरौँ मतदान। भोटकेमा खुकुरीमा गरौँ मतदान। मतदान मतदान मतदान, भोटकेमा खुकुरीमा गरौँ मतदान। भोटकेमा खुकुरीमा गरौँ मतदान। घर मात्र होइन पहिले मनै बनाऊ, घर मात्र होइन पहिले मनै बनाऊ, सपना मात्र होइन सुन्दर जीवन बनाऊ। गाउँ आफै बन्छ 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 बन्छ, गाउँ आफै बन्छ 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 बन्छ। पौरखी जिम्मेवार काँध मिलाऊ, काँध मिलाऊ। लिम्बुवा लिम्बुवा लिम्बुवा, पहिचानवादी खुकुरीमा गरौँ मतदान। लिम्बुवा लिम्बुवा लिम्बुवा, पहिचानवादी खुकुरीमा गरौँ मतदान। तेरो मेरो होइन देशलाई आफ्नो देश बनाऊ, तेरो मेरो होइन देशलाई आफ्नो देश बनाऊ। संसारकै समृद्ध राम्रो हाम्रो देश बनाऊ, संसारकै समृद्ध राम्रो हाम्रो देश बनाऊ। जल जंगल जमिन जनशक्ति धन, जल जंगल जमिन जनशक्ति धन, जमिन माथि मुनि गरौँ उत्खनन, उत्खनन उत्खनन उत्खनन, ऐतिहासिक पृष्ठभूमि गरौँ उत्खनन। पहिचान पहिचान पहिचान, पहिचानवादी